मेरो मम्मी चाहिँ नि म 6 वर्ष हुँदाखेरि बित्नुभयो। आमाको न्यानो काख छुट्यो, बाबाको प्यारो साथ छुट्यो।
नमस्ते, आज हामी एउटा परिचयात्मक कार्यक्रममा छौँ। प्रतिभाशाली व्यक्तिसँग हामी कुराकानी गर्ने क्रममा छौँ। नमस्ते भाइ,
नमस्ते,
तपाईँको एउटा परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम सुदिप गुरुङ हो। अहिले म हिमाली बाल कल्याण संरक्षण मञ्चमा बस्छु। खास मेरो घर चाहिँ नि लमजुङ जिल्लाको कुमलुङ गाउँमा हो। मेरो बाबा मम्मी र दाइ र बहिनी त्यहीँ हुनुहुन्छ सबजना। मेरो मम्मी चाहिँ नि म 6 वर्ष हुँदाखेरि बित्नुभयो र मेरो बाबा चाहिँ नि गाउँमै हुनुहुन्छ। अहिले मलाई हिमाली बाल कल्याण संरक्षण मञ्चले धेरै सहयोग गरेको छ र मैले हिमाली बाल कल्याण संरक्षण मञ्चबाट धेरै अवसरहरू पाएको छु। अहिले म पढ्दैछु, साथसाथै गीत गाउने, नाच्ने त्यस्तो गरिरहन्छु। जस्तै मलाई मेरो आमाले 6 वर्ष हुँदाखेरि मलाई छोड्नुभयो, त्यतिखेरको पीडाहरू त्यस्तो मेरो जीवनसँग मेल खाने गीतहरू लेखेको छु। आमाको न्यानो काख छुट्यो, बाबाको प्यारो साथ छुट्यो, आमाको न्यानो काख छुट्यो, बाबाको प्यारो साथ छुट्यो। थाहा छैन दैवले किन, थाहा छैन दैवले किन, मेरो भाग्य यसरी लुट्यो, मेरो भाग्य यसरी लुट्यो। आमाको न्यानो काख छुट्यो, बाबाको प्यारो साथ छुट्यो। तडपिँदै सडकमा कैयौँ दिन भोका खाएर बाँचे, थरथरी काम्दै रातहरू मैले जाडो ओढेर काटे। तडपिँदै सडकमा कैयौँ दिन भोका खाएर बाँचे, थरथरी काम्दै रातहरू मैले जाडो ओढेर काटे। बाँच्नकै लागि सहारा आँखाबाट आँसुको मूल फुट्यो, आँखाबाट आँसुको मूल फुट्यो। आमाको न्यानो काख छुट्यो, बाबाको प्यारो साथ छुट्यो।
भर्खर मात्र तपाईँले सुन्नुभयो यति प्यारो आवाज, यति मिठो स्वरको धनी सुदिप गुरुङ भाइसँग भर्खर मात्र हामीले अन्तर्वार्ताको क्रममा मिठो गीत पनि सुन्यौँ। यस्तो मिठो गीतको उत्तर उत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु।
म 6 वर्षको हुँदाखेरि मेरो मम्मीले मलाई छोडेर जानुभयो। त्यस्तो आमाको बारेमा त्यस्तो गीत गाउँछु।
6 वर्षको उमेरमा तिमीले आफूलाई आफ्नो आमाले छोडेर चाहिँ तिमी पोखरा आएको कि तिमी वहीँ थियौ कि कस्तो थियौ, त्यसको विषयमा पनि जानकारी पाऊँ न।
7 वर्षसम्म चाहिँ त्यहीँ थिएँ, अनि त्यसपछि 8 वर्षमा चाहिँ नि यहाँ हिमाली बाल कल्याण संरक्षण मञ्चमा आएको।
ए, अनि कसको माध्यमबाट आएको?
टङ्कप्रसाद गुरुङ
को हुनुहुन्छ नि उहाँ चाहिँ आफ्नो इष्टमित्र?
हो। अनि उहाँ हिमाली बाल कल्याण संरक्षण मञ्चको ब्रान्च इन्चार्ज पनि हुनुहुन्छ।
भाइ, यो जुन तिम्रो अब बजारमा निकाल्ने क्रममा छौ तिमी यो गीतको विषयमा, तिम्रो यो गीतको शब्द सङ्गीत कसरी भयो त्यसको विषयमा पनि केही कुरा गरौँ न तपाईँसँग है।
हिमाली बाल कल्याण संरक्षण मञ्चमा मैले गीतहरू गाइरहेको छु र मलाई गीत गाउन साह्रै रुचि लाग्छ।
रामकृष्ण ढकालज्यूले गाएको गीतहरू मलाई साह्रै मनपर्छ, त्यसैले म रामकृष्ण ढकालज्यूको धेरै गीतहरू गाइरहेको छु।
र अन्त्यमा हामी यो कार्यक्रमको अन्त्यमा भाइसँग केही प्रश्नहरू चाहिँ हाम्रो सकिएको छ, तर भाइको केही शब्दहरू छन् भने कृपया यो कार्यक्रममा चाहिँ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम म यो कार्यक्रमलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँसम्म पुर्याउने हुने हिमाली बाल कल्याण संरक्षण मञ्चलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आमा, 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 आमा। 10 महिनाको खैमा राखेर जन्मायो मलाई, कति दुःख तिमीले सहेर हुर्कायो मलाई।